जय मसीह, गुड इभिनिङ, नमस्कार। हजुरहरू सम्पूर्ण माझमा फेरि पनि म छोटो यो भिडियो लिएर आएको छु है। अनि आज भिडियोमा के छ भन्दाखेरि चाहिँ हामी परमेश्वर येशू ख्रीष्टको सत्य अनि साँचो यस अनुग्रह अनि परमेश्वरको महिमालाई हामी बुझ्नेछौँ। अनि आज परमेश्वरले के भन्नुभएको छ भने, सत्य है, जीवन अनि बाटो चाहिँ म नै हो भनेर परमेश्वरले भन्नुभएको छ। अनि ज्योति है, परमेश्वरले भन्नुभएको छ, म चाहिँ ज्योति हो भनेर भन्नुभएको छ। अनि तपाईँ हामीलाई चाहिँ परमेश्वरले ज्योतिको सन्तान भनेर आज भन्नुभएको कुरा हामी पाउँछौँ हामी बाइबलको वचनमा। तर आज संसारमा मानिसहरू है, त्यही सत्यलाई खोजिरहेको छ अनि त्यही साँचो अनि सत्य बाटो खोजिरहेको छ। अनि त्यो सत्य अनि साँचो बाटोलाई खोज्नको लागि चाहिँ उहाँहरू अँध्यारोमा, अझै अँध्यारोमा, अँध्यारोपट्टि लागिरहेको कुराहरू हामी पाउँछौँ। अनि परमेश्वर येशू ख्रीष्टले के भन्नुहुँदै भन्दाखेरि चाहिँ सत्य चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, अनि जीवन चाहिँ उहाँ हुनुहुन्छ। अनि त्यो सत्यको बाटोबाट त्यो सत्यसम्म पुर्याउने बाटो पनि को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब त्यो सत्यको बाटो भएर हिँड्दै जाँदा हिँड्दै जाँदा चाहिँ अनि मानिसले चाहिँ कसलाई भेट्नेछ? ज्योतिलाई भेट्नेछ। हालेलुया। अनि हामी यो कुरो भेट्छौँ पो हामी है, हामीले पढिरहेको कुराहरूलाई हामी जब गौतम बुद्धले भनेको कुरो थियो, यो कुरोहरू हामी है, हामी इतिहास हामीले 9 क्लासमा पढेको छ। परमेश्वरको खोजी चाहिँ बुद्धले पनि गरेको थियो, येशू ख्रीष्टको खोजी चाहिँ गौतम बुद्धले पनि गरेको थियो। अनि उहाँले भनेको छ, मा चाहिँ के अरे, उहाँ चाहिँ एउटा ज्योति देखाउने एउटा माध्यम अथवा बाटो मात्र हो, तर म चाहिँ ज्योति होइन भन्ने कुरा चाहिँ जो हामी त्यस बुद्धले त्यति बेला गौतम बुद्धले पनि के भएको छ, मानिसहरूलाई सुनाएको छ, वचनहरू सुनाएको छ। अनि गौतम बुद्धले पनि के गरेको छ, आज ज्योति खोज्दै हिँडेको छ, ज्योति चाहिँ म होइन भनेर आज यो कुरो भनेको कुरा हामी पाउँछौँ। अनि येशू ख्रीष्ट स्वयंले चाहिँ भन्नुभएको छ, उहाँले चाहिँ भन्नुभएको छ, जीवन पनि मै हो, बाटो पनि मै हो, सत्य पनि मै हो, अनि त्यो ज्योति पनि मै हो भनेर परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ। अनि आज तपाईँ हामी चाहिँ त्यस जीवनको सत्य बाटोमा हिँड्दै जाँदा चाहिँ हामी एकैचोटि हामी जीवन, सत्य अनि त्यस बाटोमा हिँड्दै जाँदा चाहिँ हामी के पाउनेछौँ? ज्योति पाउनेछौँ। ज्योति चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ कहाँ बस्छ? ज्योति चाहिँ कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ स्वर्गीयमा बस्नुहुन्छ। हालेलुया। अनि तपाईँ हामीलाई चाहिँ परमेश्वरले भन्नुभएको छ, तपाईँ हामी चाहिँ के अरे? ज्योतिको सन्तान हो। हामी चाहिँ परमेश्वरको हामी चाहिँ सन्तान हो। किनभने आज परमेश्वरले चाहिँ तपाईँ हामीलाई धेरै प्रेम गर्नुभएको छ। अनि परमेश्वरले तपाईँ र हामीलाई चाहिँ निस्वार्थ साथ, एकदम निस्वार्थ साथ बनाउनु भएको छ। आज स्वार्थमा बनाएको चिजहरू चाहिँ किन उहाँले मुखद्वारा भन्नुभएको छ, वचनद्वारा भन्नुभयो, आवाजद्वारा बनिएको कुराहरू पाउँछौँ। आज भनेको छ, चराचुरुङ्गी बनिजा, पानी बनिजा, समुद्र बनिजा, त्यो भित्र भएको जति पानीभित्र बस्ने के भए जनावर भइजा, त्यो कुरो बनियो। अनि आकाशमा उड्दै गरेको चिजहरू सबै कुरो बनियो। अनि जमिनमा बस्ने चिजहरू सबै कुरो उहाँले मुखद्वारा बनाउनु भयो। त्यो चाहिँ एकदमै केद्वारा उहाँले मुखद्वारा, शब्दद्वारा बनाउनु भयो। तर तपाईँ र हामीलाई चाहिँ परमेश्वरले एकदम निस्वार्थ साथ तपाईँलाई चाहिँ, तपाईँ र हामीलाई चाहिँ परमेश्वरले आफ्नै हातद्वारा, मेहनतद्वारा माटो उठाउनु भयो। अनि त्यस माटो उठाएर चाहिँ तपाईँ र हाम्रो के गर्नुभएको छ? आकार बनाउनु भएको छ। अनि तपाईँ र मेरो आकार चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको वचनमा चाहिँ के भन्छ? परमेश्वरले भन्नुभएको छ, म चाहिँ मनुष्यलाई चाहिँ अथवा मानिसलाई चाहिँ मेरो रूपमा बनाउनेछु अनि मेरो स्वरूपमा बनाउनेछु भनेर चाहिँ अझ तपाईँ र हामीलाई चाहिँ परमेश्वरले बनाउनु भएको छ। अनि परमेश्वर चाहिँ तपाईँ र हामीले एकअर्कामा हामी देख्नपर्छ है। एकअर्कालाई चाहिँ तपाईँ र हामीले परमेश्वरको रूपमा हामीले देख्न सक्छौँ भन्ने कुरा चाहिँ हामी पाउँछौँ। अनि कति कुरा प्रश्नहरू आउँछ, तिमीले परमेश्वरलाई देखेको छ भन्दाखेरि आज बाइबलको वचनले यो भन्छ, परमेश्वरले चाहिँ तपाईँ र हामीलाई चाहिँ के बनाउनु भएको छ अरे? परमेश्वरको रूपमा बनाउनु भएको छ। तर त्यो रूप चाहिँ तर परमेश्वरले चाहिँ तपाईँ हामीलाई दिनुभएको छ। तर त्यो रूप चाहिँ तर धेरै समयमा अनि मानिसहरूमा चाहिँ त्यो परमेश्वरको रूपलाई चाहिँ के गर्छ? शैतानको रूपले पनि के गर्छ? शैतानले पनि के गर्छ? खिच्छ, तान्छ, एट्र्याक्सन बनाउँछ। अनि हामीमा चाहिँ शैतान अनि परमेश्वरको के हुन्छ, त्यसमा होडबाजी भइरहेको कुराहरू हामी पाउँछौँ। अनि आज तपाईँ र हामीलाई हेर्दा चाहिँ परमेश्वरले भन्नुभएको चाहिँ म चाहिँ मानिसलाई चाहिँ मेरो स्वरूपमा बनाउनेछु भनेर चाहिँ आज आदम अनि हव्वालाई चाहिँ, आदमलाई चाहिँ परमेश्वरले संसारमा सबैभन्दा पहिला के गर्नुभएको छ, सृष्टि गर्नुभएको छ, बनाउनु भएको कुरा हामी पाउँछौँ। अनि हामीभित्र भएको जुन आत्मा छ है, त्यो चाहिँ परमेश्वरले दिनुभएको हामीलाई के हो, एउटा जीवनको, एउटा एकदमै जीवन अनि एकदमै सत्यतामा हिँड्ने अनि परमेश्वरको एकदमै महँगो अनि एकदमै प्रेम, परमेश्वरले प्रेम गर्ने उपहार चाहिँ तपाईँ हामीलाई आत्मा परमेश्वरले दिनुभएको छ। हालेलुया। अनि यसै कारणले गर्दा मानिसलाई चाहिँ परमेश्वरले एकदमै धेरै प्रेम गर्नुहुन्छ। अनि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, त्यो बाटो देखाउनु भएको छ, त्यो सत्य बाटो देखाउनु भएको छ, त्यो जीवनको बाटो देखाउनु भएको छ। अनि जीवनको बाटो अनि सत्य बाटो हिँड्दै जाँदा चाहिँ परमेश्वरले भनेको छ, म चाहिँ ज्योति हो अनि तिमीहरू चाहिँ ज्योतिको सन्तान। अब हामी चाहिँ त्यो ज्योतिसम्म पुग्नुपर्छ। त्यो ज्योति चाहिँ कहाँ हुन्छ? ज्योति चाहिँ परमेश्वर चाहिँ स्वर्गमा बस्नुभएको छ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको छ। आजको यस वचन सुन्न पढाइमा हामीलाई सबैभन्दा परमेश्वरको महिमा, प्रेम, आशा अनि यसरी अनन्त जीवन अनि ज्योति अनि सत्य अनि साँचो बाटो चाहिँ हाम्रो जीवनमा सदा सर्वदा रहिरहोस्। फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया।